के महिलाहरूले चरम सुख प्राप्त गर्नको लागि सेक्स नै गर्नुपर्छ त, अथवा महिलाहरूले आफ्नो आत्मसन्तुष्टि प्राप्त गर्नको लागि, यौन चाहना प्राप्त गर्नको लागि यौन सम्पर्क अथवा सेक्स नै गर्न पर्दछ त? आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै, बर्खा मासको सिजन छ, खेतीपातीको सिजन छ, दिनभरि सबैजना आफ्नो मेलापातमा व्यस्त हुनुको बावजुद पनि बेलुका आएर मेरो भिडियोहरू हेर्ने गर्नुहुन्छ। यो नै मलाई धेरै खुसी लाग्दछ। मेरा भिडियोहरू हेरेर माइन्ड फ्रेस गर्ने गर्नुहोस्। पुरुष र महिला बीचको यौन सम्बन्धको बारेमा जनचेतनामूलक भिडियोहरू बनाउने गर्दछु। यदि यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब नगरेको भए सब्सक्राइब गरेर जोडिनु होला भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ, अर्थात् आजको विषयवस्तुतिर प्रवेश गरौँ। आजको विषयवस्तु छ महिलाहरूले चरम सुख प्राप्त गर्नको लागि सेक्स नै गर्नुपर्छ र। अहिलेको 21औँ शताब्दीमा चरम सुख प्राप्त गर्नको लागि सेक्स नै गर्नुपर्छ भन्ने चाहिँ छैन। अहिले चरम सुख प्राप्त गर्नको लागि विभिन्न किसिमका साधनहरू पनि उपलब्ध भइसकेका छन्, जस्तै सेक्स टोयहरू। सेक्स टोयहरूको प्रयोगले पनि महिलाहरूले अत्याधिक मात्रामा चरम सुख प्राप्त गरेका हुन्छन्। योभन्दा सबैभन्दा बेस्ट भनेको चरम सुख प्राप्त गर्नको लागि हस्तमैथुन अथवा हातको सहाराले योनिको बिचमा रहेको एउटा केराउको दाना जस्तो हुन्छ, त्यसलाई क्लिटोरिस भन्ने गरिन्छ अथवा बुझ्ने भाषामा ट्युसी भनिन्छ। यो यत्रै उठेको हुन्छ। त्यसलाई आफ्नो हातको औँलाको सहाराले त्यसलाई चलाएर खेलाएर त्यसबाट पानी निकालेर अथवा चिप्लोपन निकालेर चरम सुख प्राप्त गरेको पाइएको छ, चरम सुख प्राप्त गर्दछन्। यति मात्रै नभएर चरम सुख प्राप्त गर्नको लागि यौन सम्पर्क गर्न त्यति आवश्यक छैन, जरुरत छैन। अब आफ्नो जोडा छ, सँगसँगै साथमा छ भन्ने त अब यौन सम्पर्क गर्ने कुरो भइगयो। यदि श्रीमान छैन साथमा, श्रीमान परदेशतिर छ भने अब के गर्ने? यौन प्यास मेटाउनको लागि उमेर अवस्था बढे सँगसँगै यौन प्यास मेटाउनको लागि र चरम सुख प्राप्त गर्नको लागि हस्तमैथुन एकदमै अनिवार्य मानिएको छ। हाम्रो नेपाली प्रचलनमा सबैभन्दा बढी प्रयोग हुने भनेको हस्तमैथुन हो। हातको सहाराले आफ्नो यौन प्यासहरू मेटाउने गरिएको छ अथवा चरम सुख प्राप्त गर्ने गरिएको छ। चरम सुख प्राप्त गर्न लागि सेक्स त्यति अनिवार्य मानिँदैन, यौन सम्पर्क त्यति अनिवार्य मानिँदैन। विभिन्न किसिमका माध्यमहरूद्वारा पनि, विभिन्न किसिमका वस्तुहरूद्वारा पनि आफ्नो यौनीलाई चलाएर खेलाएर इन आउट गराएर प्रशस्त मात्रामा चरम सुख प्राप्त गर्ने गरेको पाइएको छ। त्यसैले महिलाहरूलाई चरम सुख प्राप्त गर्नको लागि यौन सम्पर्क नै गर्नुपर्छ भन्ने जरुरत छैन। यौन सम्पर्क अलावा विभिन्न किसिमका सेक्स टोयहरूको प्रयोग गरेर पनि चरम सुख प्राप्त गरेको पाइएको छ। हातको प्रयोग गरेर पनि चरम सुख प्राप्त गरेको पाइएको छ। यति मात्रै नभएर खिराहरू, काँक्राहरूको अथवा भेन्टाहरूको प्रयोगले पनि कतिपय महिलाहरूले चरम सुख प्राप्त गरेको पाइएको छ। सबैभन्दा मेन भनेको सजिलो र भरपर्दो र सुरक्षित भनेको हस्तमैथुनै मानिन्छ चरम सुख प्राप्त गर्नको लागि। त्यसैले प्रायःजसो महिलाहरू चरम सुख प्राप्त गर्नको लागि हस्तमैथुनको प्रयोग गरेरै नै चरम सुख प्राप्त गरेको पाइएको छ। अहिले पछिल्लो समयमा विदेश जानेको लोग्ने मान्छे अथवा श्रीमानहरू विदेश जानेको लर्को अत्याधिक मात्रामा बढिरहेको छ। श्रीमानहरू विदेश गइसकेपछि के गर्ने? आत्मसन्तुष्टि अथवा यौन सन्तुष्टि प्राप्त गर्नको लागि अथवा चरम सुख प्राप्त गर्नको लागि प्रयोग गरिने भनेको हस्तमैथुन हो। त्यसैले महिलाहरूलाई चरम सुख प्राप्त गर्नको लागि यौन सम्पर्क गर्नै पर्छ भन्ने चाहिँ छैन, विभिन्न किसिमबाट पनि चरम सुख प्राप्त गरिरहेका छन् भन्दै आजलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। यदि मेरा मानव यौन जीवनसँग सम्बन्धित जनचेतनामूलक भिडियोहरू मनपर्छ भने भिडियोलाई हेर्न सक्नुहुनेछ भन्दै आगामी दिनहरूमा फेरि नयाँ भिडियो लिएर उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।